Oh my God.
Hi guys, namaste and welcome back to my channel.
oh ए यहाँ अर्को आइसकेछ।
This vlog is from last year, October 2019, when I went back in Nepal.
oh यो
So यो 2 महिना अगाडिको भ्लग हो यो। बाई the way, मेरो च्यानलमा आउनुभएका नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटेवडाको सिरैमा रहेको बलिथुम गाउँ, जहाँबाट सुन्दर मनोरम हिम श्रृङ्खलाहरू लमजुङ हिमाल र गणेश हिमाल यहीँबाट देख्न सकिन्छ।
हाम्रो घरको चाहिँ बाख्राहरू गाउँको चाहिँ हाम्रो छोरी। यो बाख्राको नाम के हो थाहा छ तिमीलाई? थाहा छैन? कसको बाख्रा हो नि? बुजुहरूको हो। ल बाँसपानी खोला, हाम्रो पानी भर्ने पँधेरो, यहाँ चाहिँ पानी भर्ने पँधेरो यहीँ रहेको छ र यहाँबाट चाहिँ पानी चाहिँ हामीले चाहिँ हाम्रो पानीको मेन मुहान स्रोत नै यही हो। ल हेर्नुहोस् यो जुका, यस्तो खतरा जुका। Oh my God, oh come on. ल हेर्नुहोस् यो जुका, हेर्नुहोस् तपाईँ, जुका कति हो कति हो जुका। यहाँ एकछिन पनि उभिन नसक्ने अवस्था छ यहाँ अहिले जुका, घर छेउमै जुका। बापरे बाप। ए यहाँ अर्को आइसकेछ। ओ कम अन। ए अर्को नि आइसकेछ यहाँ फेरि। ए ल यहाँ चाहिँ बस्नु भएन धेरै। जुका यहाँ अर्को नि आइसकेछ, यहाँ जुका आइसकेछ। Come on come on. कति हो कति हो। ए यहाँ अर्को पनि आइसकेछ। ओहो ओ यहाँ चाहिँ उभिन नसक्ने रहेछ। टिमुर टिप्दैछु अहिले म। टिमुर चाहिँ अचार खानलाई चाहिँ निकै मजा हुन्छ, मिठो हुन्छ यो टिमुरले। अर्ग्यानिक टिमुर।
यस गाउँमा हरेक महिनामा हरेक घरधुरीबाट एकजना सदस्य अनिवार्य रूपमा उपस्थित हुनैपर्ने यो बैठकमा गाउँको दुःख सुखमा केही राहत अथवा सहज होस् भनी महिनैपिच्छे हरेक घरधुरीबाट रकम उठाएर कोषमा राखिन्छ र जम्मा गरेको रकम गाउँमा जसलाई आवश्यक परेको छ उसले त्यो पैसा एकदमै न्यूनतम ब्याजमा चलाउन पाउँछ र यसले गर्दा ससाना आर्थिक समस्या आइपरेको खण्डमा यो समस्या सुल्झाउनमा यसले निकै धेरै नै ठुलो मद्दत पुगेको देख्न सकिन्छ।
हाम्रो यो बल्तुङ गाउँको चाहिँ बाउपार्टीको चाहिँ मिटिङ मन्थली होइन सुजन? तिमी के हो, कोषाध्यक्ष हो तिमी? लेखान्दा चाहिँ हाम्रो अध्यक्ष चाहिँ हाम्रो मामा हो अध्यक्ष, कान्छा चाहिँ सचिव हो। के हो आम्चो? बासे बासे के हो?
तपाईँ के गर्नुभएको नि बुज्यू?
म के गर्ने, म उभिरहेको।
बुज्यू के गर्नुभएको?
मकै छोडाएको बाबु।
अनि सानो बाबु के गर्नुभएको?
म पनि मकै छोडाएको नि।
अनि माइला बाबु के गर्नुभएको नि?
मैले खोइ मैले नि थाहा भएन के गरेको।
अनि तपाईँले के गर्नुभएको नि ठुलो बाबा?
मैले मोमो बनाएको हो।
दिदीहरूलाई पठाउने राम्रो राम्रो गर्नु है, मकै छोडाउनु बाबा।
ल ल हस्। ल हाम्रो माइला र कान्छाले चाहिँ एउटाले चाहिँ ढुङ्ग्रो फुक्ने, एउटाले चाहिँ ढेँडो ओढाल्ने। ओहो है बाबा, किसिम भएको छ अर्को ढेँडो। हाम्रो झिल्के भाइ चाहिँ खाना खाँदैछ है। मामा
वर्ष दिनमा आउने नेपालीहरूको महान चाड दसैँको बेलामा टीका लगाइसकेपछि एक दिन भाइ भतिज चेलीबेटी सबै आफन्तहरूको समय मिलाएर पाहुना भात अथवा खाना खुवाउने चलन परम्परा अझै पनि कायमै रहिआएको छ।
को यो को ल ल ल ए चाहिँ के चाहिँ खाना दियो है। यो केटाहरूको चाहिँ
उनीहरू ढिलो आउँछ, उनीहरूले सासै नफेला जस्तो भन्छ। डल्ले आले उयो कराउँछ अनि
लेफ्टी पो हो नवीन त, खतरा हुन्छ त लेफ्टी त है, खतरा हुन्छ क्या।
फेरि थाल्ने होइन नि त, उसलाई त छुट्टै डेप्ची चाहिन्छ।
चलाइ बेलै रोएपछि आएर
तिमी बस्यो भन्दा अलिकति माथिपट्टि हो बस्ने।
हाल्छ धमिलो जिउसै।
ल हुन्छ हुन्छ खाऊ बाबु।
सुरुवात गर्नु पर्यो।
ल ल खाऊ खाऊ, ल ल ल खाऊ खाऊ, ल खाऊ,
ल खाउने भागा है।
आफै थापेर खाऊ।
ल फेरि अर्को लडाउँछ। क्यामेरा उता जान देऊ न अनि यहाँ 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 बिउ पुगेन रे रुनुलाई।
ल यता
एउटा उसलाई हो, एउटा मलाई हो।
जिल्लु दाइ र इन्द्रुले कालुले कान्छाले गोल्छेले भात खाएन भनेर।
आमा ऊ त नजिक टाढाको मान्छे कहाँ हो भन्ने छ नि, ऊ त टाढाको मान्छे हो। कान्छी भात आयो, कान्छी आउनु त, खुवाइदिन्छ आज एक दिन त।
र यसरी मिठो नमिठो खाइसकेपछि साँझ पख रमाइलो गर्ने चलन पनि हुन्छ यहाँ।
आज एक दिन मात्रै हो। घुसन यार पहिला।
पैठारै पुस
ओ।